दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन च्यानल र आज म धरानमा आइपुगेको छु र विशेष गरी आज तपाईँलाई सरप्राइजको रूपमा हामीले भिडियो देखाउनेछौँ र छोटो समयमा टिकटकमा एकदमै भाइरल हुनुभएका एक जोडी छन् गङ्गा जमुना र पक्का पनि तपाईँलाई यो नयाँ अनुहार चाहिँ पक्कै पनि होइन तपाईँहरूको लागि, तपाईँ हाम्रो लागि पक्का पनि होइन र हामी उहाँहरूसँग, उहाँलाई थाहा पनि छैन कि हामी यहाँ आइपुगेको र उहाँहरूलाई जस प्र्याङ्क स्टाइल तरिकाले हामीले उहाँहरूलाई आज उहाँहरूको इन्टरभ्यू लिन गइरहेको छौँ। हामी त्यतातिर मोडौँ।
उसको लागि हर कोहीलाई इग्नोर हानिरहेको हुन्छु। ऊ भने माया गर्दैनौ भन्छ। सुन सोल्टी, तिमीसँग नि समय कटाउन होइन, जिन्दगी कटाउन हो बोल्या।
तेरो र मेरो सोपिङ ब्याग त सेम छ त।
अँ, मेरो बोयफ्रेन्डले दिएको गिफ्ट।
अबि सेम यार, मेरो पनि बोयफ्रेन्डले दिएको गिफ्ट हेर त।
मलाई अर्को पनि दिएको छ।
खै देखा त ल।
I shadow.
अबि मेरो पनि सेम आइस्याडो। तेरो बोयफ्रेन्डको नाम भन् त।
तँ भन् त।
तँ भन्न पहिला।
तँ भन्न पहिला।
तँ भन्न। ल सँगै भन्ने।
तेरो के हो भन्। ल भटभटे माइला हो।
भटभटे माइला।
नमस्ते।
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 नमस्ते। तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले? टिकटक बनाउँदै हो कि?
टिकटक बनाउँदै।
टिकटक बनाउँदैछु।
टिकटक बनाउँदै हुनुहुन्छ है।
नमस्ते
हामी त एक्कासी पो आइपुग्यौँ त।
हुन्छ नि।
ए ल, सबैभन्दा अगाडि त तपाईँहरूको शुभ नाम भनिदिनु पर्यो।
मेरो नाम जमुना लिम्बू हो।
म चाहिँ गङ्गा लिम्बू।
गङ्गा लिम्बू।
नमस्ते।
तपाईँहरू छोटो समयमा एकदम टिकटक भाइरल हुनुभयो नि, किन, कसरी तपाईँहरू टिकटक बनाउनुहुन्छ र छोटो समयमा तपाईँहरू भाइरल हुनुभयो?
हामी त्यतिकै सिम्पल नै टिकटक बनाउँछौँ, त्यतिकै दर्शकहरूले माया गर्नुभएको छ, मन पराउनुहुन्छ, खुसी लाग्छ।
अँ, मन पराउनुहुन्छ, खुसी लाग्छ।
पसिना पसिना भइसक्नु भएछ तपाईँहरू दुईजना है।
गर्मी छ नि त धरान एकदमै, त्यही भएर।
अनि गर्मी छ है धरान होइन। अनि तपाईँहरू यो टिकटक बनाउन थाल्नुभएको चाहिँ कति समय भयो?
हामीले टिकटक बनाएको धेरै धेरै भएको छैन, यो लकडाउनदेखि नै हो बनाउनु थालेको।
धेरै भएको छैन।
पहिला चाहिँ थियो टिकटक एकाउन्ट, तर त्यहाँ चाहिँ खासै बनाउँदैनथियौँ, त्यतिकै फोटोहरू मात्रै हाल्थ्यौँ।
धेरै खासै भिडियो अपलोड गर्दैनथ्यौँ।
अनि यो लकडाउनले गर्दा चाहिँ हामीले टिकटक बनाउनु थालेको।
हाल चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हामी त्यतिकै अनलाइन क्लास पढ्ने, घरमै बस्ने।
घरमै।
कतिमा पढ्दै हुनुहुन्छ?
हामी 12मा।
टुवेल्भमा पढ्दै हुनुहुन्छ है। गङ्गा जमुना कुन चाहिँ गङ्गा हो, कुन चाहिँ जमुना हो?
म गङ्गा छुट्टै हालिन्छ नि।
यी गङ्गा हो, म जमुना। छुट्टिनुहुन्छ सधैँ।
हामी दुईलाई चाहिँ हामी उस्तै छौँ जस्तो लाग्दैन।
लाग्दैन, कतिले सेम हुनुहुन्छ भन्नुहुन्छ।
कतिले सेम छौ भन्नुहुन्छ, तर हामीलाई चाहिँ उस्तै छौँ।
कास्ट हो।
बाबा चाहिँ लिम्बू हो, अनि मम्मी चाहिँ छेत्री, त्यही भएर।
सँगसँगै आफ्नो जुन करियरको लागि म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ?
छैन छैन, हामीले म्युजिक भिडियो खेलेको छैनौँ।
छैन, म्युजिक भिडियोको लागि अफरहरू चाहिँ आइरहेछ, छैन अहिलेसम्म चाहिँ खेलेको।
हजुर। अनि तपाईँहरूको जुन एउटा एम उद्देश्य हुन्छ नि, मान्छेको हबी हुन्छ नि, तपाईँहरूको उद्देश्य चाहिँ के हो? के बन्न चाहनु? एउटा मान्छेको हुन्छ नि, मान्छे एउटा राम्रो मोडल बन्ने, एउटा राम्रो हिरोइन बन्ने, प्लस सँगसँगै राम्रो एउटा इन्जिनियर, राम्रो डक्टर बन्ने, तपाईँहरूको एम हबी चाहिँ के?
जुन फिल्डमा हामी अगाडि बढ्छौँ, जसले हामीलाई साथ दिन्छ त्यही नै भनौँ न।
मैले कता कता सुनेको छु तपाईँहरू पूर्वाञ्चल मिस पनि भेट्दै हुनुहुन्छ अरे,
हजुर,
मिस पूर्वाञ्चल भिडेको
फिडब्याक कस्तो पाइराख्नु भएको छ?
भन्न
एकदमै राम्रो छ मिस पूर्वाञ्चलमा।
एकदमै मजाले सिकाउनुहुन्छ होइन, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ सबैजना, एकदमै रमाइलो हुन्छ।
रमाइलो हुन्छ मिस पूर्वाञ्चल।
हामी रमाइलोतिरै जोडौँ है। तपाईँहरू एउटा टिकटक मात्रै बनाएर टिकटकमा केही आम्दानी छ? आम्दानी गर्नुभएको छ?
छैन छैन छैन, रमाइलो लागि हो, आम्दानीको लागि होइन।
छैन, त्यतिकै रमाइलोको लागि मात्र हो।
हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
लकडाउनले गरेर हो, किनभने घर हाम्रो
टिकटकबाट आम्दानी चाहिँ हुन्छ भन्नुहुन्छ, तर हामीलाई चाहिँ थाहा छैन कसरी हुन्छ।
तपाईँहरूको त पक्का पनि एकजनाले फेल गरेर अरू जान्ने ट्यालेन्ट कोही होला यहाँ? कुन चाहिँ ट्यालेन्ट हुनुहुन्छ दुईजनामा?
यो ट्यालेन्ट छ नि पढ्नुमा,
दुइटै उस्तै हो भनौँ न, दुइटै उस्तै छौँ ट्यालेन्ट।
मभन्दा चाहिँ अलिक ट्यालेन्ट।
तपाईँहरूको यस्तो पनि छ एउटा सम्झना, जुन तपाईँहरूको एउटा दिदीले अथवा बहिनीले फेल गर्दाखेरि दिदी अथवा बहिनीले एक्जाम दिएको,
छ छ छ
को चाहिँ फेल हुँदाखेरि दिएको थियो
भन्न।
म फेल हुँदाखेरि गङ्गाले दिएको थियो।
भनेपछि जमुना पढाइमा कमजोरी,
सरहरूले चिन्नुहुन्न, अनि त्यतिकै टेन्समा सरहरूले चिन्नुहुन्न, अनि त्यो उयो गरेर गएको थिएँ क्या म चाहिँ लेख्नुलाई।
यो त अनौठो घटना होइन र?
हामीलाई सबैले चिन्नुहुन्न प्रायः कलेजमा स्कुलमा चिन्नुहुन्न, त्यही भएर।
मैले धेरै कुरा त यो रमाइलो कुरामा रमाइलो कुरा गफगाफ गरौँ होइन। तपाईँहरू जुन एउटा एम उद्देश्य लिएर तपाईँहरू हिँड्नु भएको छ, पक्का पनि जुन फिल्डमा लागे त्यही फिल्डमा हामी अगाडि बढ्छौँ। तपाईँहरूको क्षेत्र मैले यसो बुझ्दाखेरि तपाईँहरू मोडलिङ क्षेत्रतिर लाग्दै हुनुहुन्छ अरे।
मोडलिङ क्षेत्रतिर एकदमै मनपर्छ।
मोडलिङ एकदमै मनपर्छ, मोडलिङ क्षेत्र पनि।
अब पुरा हुन्छ कि हुँदैन, भर्खर भर्खर त सुरुवात गर्दैछौँ।
तपाईँहरूको यो जुन यो पुलमा त तपाईँहरू सधैँभरि टिकटक मात्रै बनाएको देख्छु त।
यो पुल आयो भने चाहिँ हामीलाई
तपाईँहरूको टिकटकमा मैले त्यही देखिरहेको छु जहिले पनि यो पुलको।
एकदमै यो पुल चाहिँ हाम्रो फेभरेट हो। यति धेरै यति धेरै मनपर्छ यो पुलमा आउन।
यहाँ आयो भने सबै राम्रो ब्याकग्राउन्डहरू सबै राम्रो देख्छ, रमाइलो हुन्छ,
ब्याकग्राउन्डहरू राम्रो देखिन्छ अनि हावाहरू शीतल। यहाँ आयो भने
घरमै बनाउँदा चाहिँ हुँदैन।
शीतल हुन्छ।
घरमा चाहिँ बोर लाग्छ क्या, अलिक बोर लाग्छ। बाहिरै टिकटक बनाउनु रमाइलो लाग्छ।
एउटै हुन्छ।
एउटै हुन्छ भनौँ न, एउटै नै सबै कुराहरू मिल्छ क्या। मैले त्यसलाई त्यो ठाउँमा जाउँ न भन्यो भने यसले नि त्यही ठाउँमा जाउँ भन्छ।
अनि
अनि
जस्तै एउटालाई भोक लाग्यो भने अर्कोलाई लाग्ने हुन्छ हुँदैन?
त्यस्तो चाहिँ हुँदैन, कहिलेकाहीँ हुन्छ त्यस्तो चाहिँ, कहिलेकाहीँ।
हुन्छ हुन्छ त्यस्तो
रमाइलो इभेन्ट बिर्सिनु नसकिने।
बिर्सिनु नसकिने त त्यही हो।
भन्न भन्न
के अरे इक्जाम हुँदाखेरि हामीले उयो गरेको चेन्ज गरेर इक्जाम लेखेको। अनि घरमा हुन्छ नि काम गर्नु नि अलिक अल्छी लाग्यो भने चाहिँ ए मम्मा बाबाले चिन्नुहुन्न, अनि
घरमा
मम्मी बाबाले पनि चिन्नुहुन्न?
कहिलेकाहीँ चिन्नुहुन्न।
कहिलेकाहीँ चिन्नुहुन्न।
म यसले लगाएको ड्रेस मैले लगाएर हिँडेँ भने त कता हिँडेर आइस् भन्नुहुन्छ क्या, चिन्नुहुन्न, खासै चिन्नुहुन्न, कन्फ्युज हुन्छ।
ए अनि मैले थोरै जोड्न चाहेँ, जस्तै यो गङ्गा जमुना प्राय व्यक्तिहरूले चाहिँ गङ्गा जमुना हुनेले जुम्ल्याहरूले चाहिँ ट्विन्सहरूले चाहिँ एउटा केटालाई नै मन पराउँछ अरे नि, जस्तै दिदीले मन परायो, बहिनीले पनि त्यही केटा मन पराउँछ अरे नि।
हाम्रो चाहिँ त्यस्तो हुन्छ है। मलाई जो मन पऱ्यो त्यसले यसले नि त्यही मन पराइराखेको हुन्छ क्या।
यो कुरामा विवाद हुँदैन?
हुन्छ, विवाद त हुन्छ, ल ल तेरै हो तेरै हो भनेर भनिन्छ, त्यत्तिकै छ, त्यत्तिकै उयो किन जिस्काउनुहुन्छ धेरैले।
त्यसपछि धेरै केटाहरूले फसाइसक्नु भयो क्या जिस्केर।
जिस्काउनुहुन्छ, मलाई गङ्गा मन पऱ्यो जमुना मन पऱ्यो भन्नुहुन्छ।
त्यतिकै त्यतिकै
अनि
अब भनेपछि गङ्गा जमुना सँगै उठ्दाखेरि त नचिन्ने रहेछ नि त, त्यो आफै केटा फसिने रहेछ नि।
जिस्किनुहुन्छ।
चिन्नुहुन्न, कति चिन्नुहुन्न, कतिले चिन्नु। हेर्न, मैले एउटा केटा मन पराएको छु, हेरे कस्तो राम्रो छ, हेर त राम्रो छ होइन?
उही यो त मलाई मनपरेको केटा हो त।
कसरी चल यो मैले मन पराएको हो यो।
उही नै मेरो क्रस हो क्या यो। मैले अस्तिदेखि हेर्थेँ यसलाई।
ए मैले जहिले जो मन परायो नि त खालि तै रोचिस्।
नै मेरै त हेर्न मन छ तँलाई, हुँदैन त्यो।
हुँदैन हुँदैन हुँदैन, यो मेरो हो।
मेरो हो, हुँदैन।
कसरी देखेँ तैँले यसलाई? कहाँ देखेको भन् त, कहाँ देखेको भन त, कहाँ देखेको भन त।
मैले अस्तिदेखि नै फलो गरिरहेको थिएँ, टिकटकमा देखेको।
टिकटकमा देखेको, कहिले देखेको भन न।
यो मेरै हो।
हुँदैन हुँदैन हुँदैन, मेरो हो।
भनेपछि तपाईँहरू दुईजना चाहिँ एउटै केटामा विवाद। अब रमाइलो कुरातिरै जोडौँ है।
यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै हुन्छ।
तपाईँहरू जुन अहिले कति वर्ष पुग्नुभयो?
हाम्रो
हामीहरू 17 पुग्यौँ, 17 जस्तै असारमा जस्तै 24मा बर्थडे थियो हाम्रो,
17 पुग्नुभयो है। अब 17 वर्षको हुनुहुँदो रहेछ तपाईँहरू। अनि भविष्य त धेरै लामो छ होइन।
भर्खर टिनेज।
अब म धेरै कुरा लम्बाइ चौडाइ गरिनँ होइन। नेपालको हिरो हिरोनी तपाईँलाई म तिनजनाको अप्सन दिन्छु, तिनजनामा एउटालाई छान्नुपर्ने हिरोको है।
हस् हस्,
है पल्सा, प्रदीप खड्का र अनमोल केसी, तिनजनामा एकजनालाई छान्नु पर्यो तपाईँहरूले।
तिनैजना छान्न मिल्दैन?
तिनैजना तिनैजना।
मिल्दैन मिल्दैन मिल्दैन, एकजना अप्सन मैले भनिसकेँ, एकजना भन्नु पर्यो नि, फेभरेट भनेर मात्रै
तिनैजना बेस्ट हुनुहुन्छ हाम्रो लागि, तिनैजना फेभरेट भनौँ न।
मन मिल्छ कि मिल्दैन त्यहाँबाट थाहा हुन्छ ल।
हुँदैन, थाहा पाइन्छ।
मलाई चाहिँ मनपर्ने तिनैजना मध्ये मलाई मनपर्ने चाहिँ
एकैचोटि भन्नु पर्यो।
एकैचोटि भन्नु पर्यो कि।
पल्सा मनपर्छ हामी दुइटालाई।
पल्सा मनपर्छ।
अब म हिरोनीको कुरा गरेँ है। पूजा शर्मा, स्वस्तिमा खड्का र श्वेता खड्का, तिनजनामा एकजनालाई छान्नु पर्यो।
हामीलाई पूजा पूजा शर्मा
हामीलाई पूजा शर्मा
पूजा शर्मा त दुईजनै हो, होइन होला?
फेभरेट हो
हो, फेभरेट हो पूजा।
होइन होला।
भनौँ न, हामीलाई मन पर्यो।
अब दुईजनामा कन्सेप्ट कसले बनाउनुहुन्छ?
कन्सेप्ट यसले धेरै बनाउँछ, यस्तो गरौँ न भन्छ।
दुइटै
जमुनाले ए गङ्गाले, मै आफै बिर्सिन थालिसकेँ।
गङ्गा।
अनि तपाईँहरू जस्तै टिकटक स्टोरी वाइज बनाउनुहुन्छ होइन, अथवा कन्सेप्ट गङ्गाले बनाउँछ भने तपाईँहरू, अनि जमुना चाहिँ नाच्ने मात्रै हो, खेल्ने मात्रै हो?
जमुना नाच्ने मौका लगाउने।
म उसले भने अनुसार गर्ने म।
घरमा चाहिँ को चाहिँ बढी अल्छी छ? अल्छी कसले छ? अल्छी को गर्छ?
अल्छी हामी दुइटै छैन त्यस्तो साह्रो अल्छी त, दुइटै उस्तै हो, दुइटै
आयो।
अनि बिहान कति बेरसम्म बनाउँछ गङ्गा जमुना?
मिलेरै काम गर्छौँ भनौँ न। खाना यसले मिठो बनाउँछ धेरै त।
खानामा मिठो बनाउँछु घरमा सानैदेखि।
ट्रेनिङ लिनुभएको थियो कहीँ?
सानो सानैदेखि मम्मीले सिकाउनुहुन्थ्यो क्या यसलाई, म चाहिँ घर बाहिरको काम गर्थेँ, त्यही भएर खासै आउँथेन।
ट्रेनिङ लिएको त होइन।
भनेपछि तपाईँ सबैभन्दा अल्छिने त तपाईँ देखियो नि, घरको धन्दा गर्ने भोलि गएर तपाईँ अनि भने
अल्छी
म चाहिँ बाहिरको काम गर्ने भएर भित्रको काम गरिदिरहेको थिएँ।
एकजना
अनि
तपाईँले बुझ्यौँ, यदि प्रेम प्रस्ताव राख्यो भने तपाईँहरू के भन्नुहुन्छ? पल्साले
हामी दुइटैलाई लानु पर्यो भन्नु, दुइटै आउन तयार भन्छौँ। त्यही त अनि
पल्सासँग बिहे गर्न रेडी
उहाँले अब हुन्छ भन्नुभयो भने त अफकोर्स होइन।
हुन्छ भन्यो भने हुन्छ भन्यो भने चाहिँ दुईजनै जाने, अनि फेरि बाउ बिहा बुझ्न लाग्ला नि त,
दुईजना यो मात्रै जानु पाउँदैन, यो मात्रै जानु पाउँदैन, किनभने ट्विन्स हो भन्छौँ नि त हामी पनि।
लाग्दैन अन्त।
एउटैमै जाने भोलि पछि अनि बाउ बिहाको मुद्दा लाग्यो भने
अनि मन पर्नु पनि त एउटै मनपर्छ नि त, त्यही भएर।
अब आफ्नो मनको रोजाइ हो नि त, त्यही भएर
आफ्नो मनको रोजाइ है। अनि तपाईँहरू जस्तै घरमा कति समय बस्नुहुन्छ, बाहिर कति समय काम गर्नुहुन्छ? जस्तै अहिले त अब लकडाउन छ होइन, लकडाउन मजाले खुलिसकेको अवस्था छैन र तपाईँहरूको अहिले अनलाइन क्लास भइरहेको छ। यो अनलाइन क्लासमा चाहिँ तपाईँहरू 1 घन्टा 2 घन्टा कति पढ्नुहुन्छ, त्यो बाहेक समय के गर्नुहुन्छ तपाईँ?
हामी त्यो बाहेक घरमै बस्ने, पढ्ने, टिकटक हेर्ने, टिकटक लाइभ बस्ने, टिकटक लाइभ बस्ने।
त्यो बाहेक घरमै बस्ने, स्टडीहरू गर्ने, कहिलेकाहीँ टिकटकहरू हेर्ने। टिकटक लाइभ कहिलेकाहीँ बस्छु।
अब टिकटकले त धेरै राम्रो पनि काम गरिरहेछ, धेरै विकृति पनि नराम्रो विकृति पनि फैलाइरहेको छ भन्ने कुरा आइरहेको सञ्चार माध्यममा हरेक कुराहरू होइन, तपाईँले देखिराख्नु भएकै छ।
नराम्रो पनि भइरहेछ।
कति चाहिँ अब टिकटकै नाममा आम बालेर मरेका पनि छन्, पश्चिमतिरको घटनाहरू छन्, यी कुराहरू तपाईँ त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
टिकटकमा चाहिँ अब त्यति साह्रो चाहिँ गर्नु पर्दैन होइन, आफूले आफ्नो उयो हो नि त, टाइम पास रमाइलो हो टिकटक चाहिँ। सो हामीले चाहिँ रमाइलोको लागि मात्रै गर्छ, त्यही भएर।
मैले त कता कता सुनेको थिएँ विजय पुनले पनि हजुरहरूलाई भिडियोको अफर गरेको थियो अरे, हाम्रो टिकटक स्टारै हुनुहुन्छ विजय पुन,
होइन, त्यतिकै भन्नुभयो मात्र थियो।
भन्नु चाहिँ हुन्थ्यो त, खेल हामीलाई चाहिँ जिस्केको जस्तो लाग्थ्यो क्या उहाँले चाहिँ, भन्नु चाहिँ हुन्थ्यो तर त्यतिकै भन्नुभएको होला जस्तो लाग्थ्यो।
खेल्नुहुन्छ, केटिएमतिर आउनुहुन्छ भन्नुभयो। त्यतिकै भन्नुभएको होला।
त्यतिकै
त्यतिकै भन्नुभयो। त्यसो भए त्यो झुटको साबित हो होइन होला?
तर
होइन होइन, भन्नु नै भएको होला।
विजयले त त्यसो भन्नु नहुनु पर्ने हो, एकदम नजिकको साथी हो हाम्रो।
रियल हामी पनि हामीलाई धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, हामी पनि फ्यान हो उहाँको।
हामीले पनि टिकटकबाट
अनि टिकटक लाइभमा चाहिँ हामी कुरा गरेको थियौँ, कुरा गर्छौँ भनौँ न, साथी जस्तै
उहाँ पनि
ल अब हामी अन्तिम अन्तिममा जोडेको छौँ है, अब धेरै कुराहरू बाँकी कुराहरू पछि गरौँला होइन, त्यो छँदैछ होइन।
बोल्नुहुन्छ, एकदमै मनपर्छ हामीलाई।
र तपाईँहरू जुन अहिले आम दर्शक तपाईँको टिकटक फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ होला?
Thank you so much guys, अनि for your love and support होइन।
thank you so much.
अनि यति धेरै यति छोटो समयमा माया गर्नुहुन्छ, हामीलाई त लाइक आउँछ टिकटकमा, भ्युज आउँछ भनेर हामीले त त्यस्तो सोचेकै थियौँ क्या हामीले।
सबैले यति धेरै माया गर्नुहुन्छ। भित्रै मन पनि राम्रो होस्,
मन राम्रो होस्, त्यही नै हो। त्यो राम्रो फेस मात्रै राम्रो भएर हुँदैन नि, काम
तपाईँलाई दयाहाङ कस्तो लाग्छ?
सबै राम्रो होस्। दयाहाङ राई फेभरेट हो हाम्रो,
एकदमै मनपर्छ, फेभरेट, एकदमै फेभरेट,
बुद्धिमान तामाङ।
एकदमै फेभरेट, सबै फेभरेट।
सब फेभरेट, एकदमै राम्रो हो। उहाँहरूको त झन् ठुलै फ्यान हो भनौँ न, एकदमै मनपर्छ हामी दुइटालाई एकदमै।
र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी कुरा पछि पनि जोडिनेछौँ।
तपाईँहरू पनि हामी टिकटक
हजुरहरू पनि
तपाईँहरूको
बनाउँदा बनाउँदै आउनुभयो।
टिकटकै टाइममा आउनुभयो, हामीलाई पनि सरप्राइज लाग्यो, यस्तो खुसी, एकदमै ह्याप्पी छौँ।
एकदमै खुसी लाग्यो।
Thank you so much हजुरहरूलाई पनि।
यहाँसम्म आइदिनु भयो।
अरू केही भन्नु छुटेको छ भने भनिहाल्नु है, साथीहरूले भन्नु केही छुटेको छ भने।
छैन छैन, thank you so much guys for your love and support त्यही भन्छौँ सबैजनाले।
छैन, यति धेरै भयो।
अब तपाईँहरूको चाँडै एउटा भिडियो पनि हुँदैछ होइन, आशमा बसौँ है।
एकदमै ह्याप्पी छु म। हस् हस्। सो हाम्रो Music भिडियोलाई नि धेरै माया
Thank you.
धेरै माया गरिदिनु होला।
गरिदिनु होला। हाम्रो म्युजिक भिडियो अब आउँछ बिस्तारै। सो सबैजनाले म्युजिक भिडियो नि एकदमै माया गरिदिनु, त्यति नै भन्छौँ हामी चाहिँ। अनि यतिन्जेलसम्म हेरिदिनु भयो हजुरहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद।